मंसिरको महिनामा के कस्ता योगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू बनिरहेका छन् यसको बारेमा जानकारी गराउनका लागि मंसिर महिनाको मासिक राशिफल लिएर म उपस्थित भएको छु। म श्री गुरु। हजुरहरू पनि राशिफलको यदि प्रतीक्षामा हुनुहुन्थ्यो भने त्यो प्रतीक्षाको घडी अब बन्द भइसकेको छ, किनकि म हजुरको साथमा उपस्थित भइसकेको छु। राशिफलले खान दिने पनि होइन, लगाउन दिने पनि होइन, हजुरलाई करोडपति र अरबपति बनाउने पनि होइन, बन्ने त स्वयं आफू हो। हजुरले नचाहँदासम्म, हजुरले नगर्दासम्म राशिमा अरबपति नै भनेर लेखे पनि हजुरलाई कहिले पनि पुरा हुँदैन। त्यसैले गर्दा म के अनुरोध गर्छु भन्दा मकै रोप्ने पनि एउटा सही समय हुन्छ, त्यो समयमा मकै रोपियो भने मकै धेरै फल्छ। त्यसैले गर्दा यदि हजुरको पनि मंसिरको महिना राम्रो छ भने त्यो समयमा हजुरले धेरै लगानी गर्नुहोस्, धेरै काम गर्नुहोस्, मेहनत गर्नुहोस्, हजुरलाई धेरै राम्रो हुन्छ। तर यदि हजुरको राम्रो छैन भने धेरै लगानी गर्नुभयो भने जसरी मकै कम फल्छ अन्य समयमा, त्यसै गरेर पनि हजुरहरूको भाग्यमा पनि भाग्यका लाभहरू कम हुन सक्छन्। त्यसैले गर्दा हजुरहरू सावधानीपूर्वक आफ्नो राशि के छ कसो छ भनेर सबै कुरालाई हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। र विशेष तरिकाले चिना कुण्डली विश्लेषण पनि गराउन सक्नुहुन्छ। नम्बर यहाँनिर छ, वाट्सएप र भाइबरमा जोडिएर हजुरले आफ्नो चिनाको बारेमा, कुण्डलीको बारेमा, जन्ममितिबाट हजुरले देश विदेश जहाँ पनि हुनुहुन्छ अडियो भिडियो कलमा हजुरले सम्पूर्ण भविष्यवाणीको बारेमा हेराउन सक्नुहुन्छ। त्यसका लागि वाट्सएप र भाइबरको नम्बर 24 घण्टा खुला रहेको जानकारी गराउँदै म ढिला गर्दिनँ, किनकि राशिफल धेरै लम्बाउनु पर्ने नै छैन। जे छ त्यही म हजुरका लागि सटिक रूपमा सुनाउनेछु। अब सुरु गर्छु म। पहिलो राशि रहनेछ मेष राशि। मेष राशिको यदि कुरा गर्नुहुन्छ भने मंसिरको महिनामा धनलाभ हुन्छ, पैसा प्राप्ति हुन्छ। पैसा प्राप्ति हुनुका पनि धेरै विधान हुन्छन् क्या। पैसा त आयो, कमाउनु भएको छ 1 लाख, बिमारीले 2 लाख लयो, अब के हुन्छ त्यहाँनिर, कमाएकै पनि हो। यस्तै खालको समस्या हजुरलाई हुन्छ। अचानक धनलाभ त हजुरलाई हुन्छ, पैसा त कमाउनुहुन्छ, तर थोरै स्वास्थ्यमा चाहिँ खर्च हुन्छ, बिमारीमा चाहिँ खर्च हुन सक्छ। अब बिमारीको खर्च भनेको चाहिँ 1 रुपियाँ, 2 रुपियाँ, 1 लाख भन्ने कुरा नै हुँदैन। अब हजुरको त्यो परिवेश अनुसार बिमार के छ त्यही अनुसार, अब कस्तो डाक्टरसँग जानुहुन्छ, कुन हस्पिटलमा गएर खर्च गर्नुहुन्छ, त्यही अनुसार नै हुन्छ। त्यसैले गर्दा म के भन्छु भन्दा धनलाभको योग बनेको छ, चौतर्फी धनलाभ हुनेछ हजुरका लागि। सन्तान र पितामा थोरै कष्ट रहेको छ, पारिवारिक समस्या रहेको छ, मन अशान्ति र मानसिक तनाव हजुरका लागि रहनेछ। पैसा चारैतिरबाट आए पनि कष्ट भने चारैतिरबाट नै आउनेछ। त्यसैले गर्दा स्वास्थ्यमा धेरै ख्याल गर्नुहोला र पारिवारिक समस्याहरूको समाधान गर्दै अगाडि बढ्नुभयो भने पैसाको कारणबाट विदेश जानका लागि, पढाइ गर्नका लागि हजुरको काम रोकिँदैन। त्यसैले गर्दा यो महिना हजुरका लागि ठिकै ठिकै रहेको जानकारी गराउन चाहन्छु। यसै प्रकारबाट अर्को राशि रहनेछ वृष राशि। वृष राशिको कुरा गर्नुहुन्छ भने पारिवारिक स्वास्थ्यमा कष्ट छ। दिदी, दाई, भाइ, बुवा, आमा कोही न कोही स्वास्थ्यमा ग्रसित हुन चाहिँ सक्नुहुन्छ। स्वास्थ्य बिग्रिन सक्छ, खर्च त हजुरको पनि बन्नेछ, खर्चिलो समय रहेको छ। पत्नीमा थोरै अशान्ति हुन सक्छ है, यस्तो पुगेन उस्तो पुगेन भनेर पत्नीले चाहिँ यो भएन भनेर अलि धेरै श्रीमानसँग चाहिँ हुन्छ नि त दुःख पोख्ने योगहरू अलि धेरै नै हजुरलाई बढेको योगहरू यहाँनिर रहन सक्छ। अर्को कुरा भनेको धन आउन सक्ने सम्भावना तीव्र गतिमा छ। किन भन्नुहुन्छ भने हजुरका लागि मंसिरको महिना धनको मामलामा एकदमै श्रेष्ठ र राम्रो महिना पनि हो। र अर्को कुराको कुरा गर्नुहुन्छ भने हजुरले धन लाभ पनि हुनेछ। यति हो कि खर्चमा नियन्त्रण गर्नुहोस्। अलि धेरै सोकिङका चिजहरूमा, अब 16 प्रो म्याक्स बजारमा आइरहेको छ, राम्रा राम्रा जाडाका कपडाहरू होलान् अनलाइनमा मात्रै 1500 र 1600 भन्दा डुप्लिकेटमा पर्नु होला, खर्च धेरै होला। ताइन तुईका कपडाले हजुरलाई लाभ नदेला, फेरि पनौती लाग्ला। त्यो भएको कारणले गर्दा खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। मंसिरको महिना हजुरका लागि सुनमा सुगन्ध रहनेछ। र कुनै पनि कामहरू रोकिएका काम छन् भने कुनै पनि काम भनिसकेपछि बुझ्नुभयो, त्यसमा हजुरका लागि पोजिटिभ रिजल्ट नै आउनेछ। यसै प्रकारबाट अर्को राशि मिथुन राशि। मिथुन राशिका लागि चिन्ता बढ्नेछ, चिन्ता बढ्नेछ हजुरका लागि। क्षति भइराख्नेछ, कहिले धनको क्षति हुनेछ, कहिले मनको क्षति हुनेछ। मनको क्षति भनेको कसैले हजुरको फिलिङ्सलाई लत्ताउँछ भने हजुरको मनमा क्षति पुगेन त मनको क्षति हुन सक्छ, प्रेममा क्षति हुन सक्छ, हैन, आँटेका कुराहरूमा क्षति भोग्नुपर्ने हुन सक्छ। हजुरका लागि क्षति क्षति क्षतिको समय रहेको छ। यति हो कि स्वास्थ्यमा पनि ध्यान दिनु, चिन्ता पनि बढ्दैछ, समयलाई ध्यान दिनु, अगाडि बढ्नु हजुरका लागि लाभ हुन्छ। समय कहिलेकाहीँ नराम्रो आउन सक्छ, समय नराम्रो आयो भनेर रुने होइन, चिन्ता लिने होइन, सबैका समयहरू नराम्रा आउँछन्। हजुरलाई थाहा छ, एउटै व्यक्ति प्रधानमन्त्री बनेर जय जयकार हुन्छ कुनै समय भने त्यही पछि फेरि उसैको विरोध हुन्छ। हजुरले देख्नु भएको छ, गृहमन्त्रीहरू ट्याक ट्याक्ती जेल जानुभएको छ, कहिले गृहमन्त्रीज्यू भनेर सलोट ठोकेर सलोट पाउने, यसरी पाउने समय पनि आउँछ, कहिलेकाहीँ फेरि यसै गर्दै हत्केडी लाएर हिँड्नुपर्ने समय पनि आउँछ। यो समय हो, सबैको आउँछ। अहिले हजुरको खराब समय आयो भनेर भोलि बिहान राम्रो हुँदैन भन्ने कुरा हुँदैन। त्यसैले गर्दा झन् धेरै मेहनत गरेर जोस जाँगर लिएर अगाडि बढ्नु। मिथुन राशिलाई थोरै कष्ट छ, लगानी कम गर्नु र बच्ने उपायहरू धेरै गर्नु, यही नै कामना छ। अर्को राशि कर्कट। कर्कट राशिको कुरा गर्नुहुन्छ भने लाभै लाभ र करोडपति र अरबपति म भन्दिनँ, किनकि नसमाउने हाँगी नटेक्ने डाली भन्ने एउटा छ, त्यस्तै नै छ हजुरका लागि, सारा छैन, थोरै अभागी राशि पनि हो। रोकिएका कामहरू हजुरका लागि बन्नेछन्, जस्तै लामो समयदेखि रोकिएका कामहरू थिए भने बन्नेछन् र हजुरलाई अकस्मात धोका हुन सक्छ कतैबाट। कुनै व्यक्तिले हजुरलाई अकस्मात रूपमा एकदमै कडा धोका दिन सक्छ, 2-4 महिना नउठ्ने तरिकाले। त्यही भएर हजुरले यो कुरामा ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या छ, घटनाहरू हुन सक्छन्, अकस्मातहरू, घटनाहरू, घटनाक्रमहरू हुन सक्छन्, हैन? त्यो फलाममा ख्याल गर्नु हजुरले। सन्तानमा कष्ट, सेयरमा घाटा, गाडी घोडामा ख्याल गरेर हजुर अगाडि बढ्नुहोला। कर्कट राशिलाई आर्थिक आउँछन् तर धेरै कष्ट छन्। मैले यसभन्दा पहिलाको भिडियोमा धनको बारेमा कुरा गरेको थिएँ। त्यो समयमा मैले धेरै 7वटा राशिलाई राम्रो भनेको थिएँ, धनको मामलामा, कमाउने मामलामा राम्रा छन् है भनेको थिएँ मैले। तर हजुरका समस्याहरू धेरै हेर्दाखेरिमा चाहिँ समस्याहरू कर्कट राशिका पनि धेरै छन्। त्यसैले गर्दा हजुरको धनले त्यो समस्यालाई पुग्दैन होला, ऋण बढ्छ होला। यसको तात्पर्य हजुरले बुझ्नुहोला। एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्नुहोला, लगानी गर्दा ध्यान दिनुहोला, बोल्दाखेरि ध्यान दिनुहोला। हजुरका लागि बल्ल शुभ रहनेछ। अर्को राशि सिंह राशि। मङ्सिरको महिनामा सिंह राशिलाई त सूर्य जस्तै चम्किने राशि हो। मालामाल, लाभै लाभ, चौतर्फी लाभ छ, केही कुराहरू छैनन्। यदि हजुरहरू सफल हुनुहुन्न मङ्सिरको महिनामा भने अब हजुरको बुद्धि ठिक छैन, विवेक ठिक छैन, नचाहिने काम गर्दै हुनुहुन्छ भन्ने कुरा बुझे हुन्छ। लाभ छ, पढाइमा लाभ छ, पारिवारिक लाभ छ, साथीभाइमा प्रेम छ, सेयर लाभ छ, राजयोग छ, धनको लाभै लाभ, विदेश जग्गाबाट हजुरका लागि विदेश लाभ छ। कोसिस गर्नु, मेहनत गर्नु, हजुरका लागि शुभ समय। यहाँभन्दा अरू केही पनि छैन हजुरलाई भन्नुपर्ने। कन्या राशिका लागि समय थोरै मध्यम छ, न घाटा न नाफा। घटना दुर्घटनाहरू हुन सक्छन्, धनमा, प्रेममा, स्वास्थ्यमा थोरै दुर्घटनाहरू हजुरले भोग्नुपर्ने हुन सक्छ। धनमा पनि दुर्घटना, प्रेममा पनि बिछोड, स्वास्थ्यमा पनि समस्या, विपरीत परिणाम थोरै आउन सक्छन् केही समय 15 गतेसम्म, मङ्सिरको 15 सम्म, अनि विपरीत आँटेभन्दा उल्टो परिणाम, त्यसपछिबाट फेरि हजुरका लागि सुधार हुनेछ। भगवानको कृपा जति प्राप्ति गर्नुहोस् त्यति नै धेरै लाभ हो। त्यसैले गर्दा प्रभुको आस्था, प्रभुको चरणमा शिर झुकाएर अगाडि बढ्नु नै हजुरका लागि मङ्सिरको महिना शुभ हुनेछ। वैवाहिक जीवनमा बाँधिने योग बन्दैछ, हजुरका लागि पनि राम्रै योग छ। अर्को भनेको तुला राशि। तुला राशिलाई थोरै अभागी समय रहेको छ, दरिद्र योग बनेको छ, धन हानि हुन्छ, बाधा हुन्छ, घाटा हुन्छ, हानि। बोलीमा ख्याल गर्नु, आफन्तहरूसँग, कुटुम्बहरूसँग थोरै झगडा बनेको छ, विवाद बनेको छ, मनमुटाव बनेको छ, दुर्घटनाको खबरहरू जताततै पीडाका खबरहरू, ऊ यस्तो भयो अरे, ऊ यस्तो भयो अरे, यता भयो अरे भनेर आफूले जे मन पराइदिन त्यस्तै खालका खबरहरू सुनेर मनलाई अलि धेरै गाह्रो हुन सक्ने सम्भावना छ। त्यही भएको कारणले गर्दा कर्ममा ध्यान दिनु, अगाडि बढ्नु। अलि धेरै गरिब हुन सक्ने, धन हानि हुन सक्ने सम्भावना छ। पैसा आए पनि हजुरको खर्चले त्यो पैसाले चाहिँ हजुरको खर्चलाई नियन्त्रण गर्ने समय छैन। त्यही भएर एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्नु, हजुरलाई शुभकामना। वृश्चिक राशिलाई त लाभै लाभ छ, चौतर्फी लाभ, चौतर्फी लाभको समय छ। उतार चढाव पार गर्नुभएको छ। आरोप आएका थिए पहिला, झुटो आरोपहरू, काममा बाधाहरू, धनको नाशहरू, बिछोडहरू, निकै नै समस्याको भोगीमा हुनुहुन्थ्यो। तर मङ्सिरको महिनाले नयाँ जोडी मिलाउँदैछ, नयाँ प्रेम मिलाउँदैछ, नयाँ कथा मिलाउँदैछ, नयाँ कहानी, नयाँ ठाउँ, नयाँ धन हजुरका लागि बनेको छ। हजुरका लागि सबै कुरामा सम्मान प्राप्ति हुँदैछ, कर्ममा लाभ छ, हजुरका लागि लाभै लाभको समय छ। अर्को राशि रहनेछ धनु राशि। मध्यम छ, राम्रो इमान्दार तरिकाले रङ्ग ढङ्गपूर्वक काम गरेको खण्डमा लाभै लाभ छ, नत्र भने फेरि हजुरका लागि पनि उडायो सपना सबै हुरीले भन्ने जस्तो हुन सक्छ। स्वास्थ्यमा समस्या हुन सक्छ, लाइफ पार्टनरमा समस्या, स्वास्थ्यमा बाधा, अब यताउता के हो, अब पैसाहरू खर्चहरू यस्तो मनपर्ने उस्तो मनपर्ने, पैसा डुबाउने, सेयरमा अब के केमा हुन्छ, रिक्समा कामहरू गऱ्यो भने डुबिन्छ भनिन्छ, बाधा छ। शुभ समाचार चाहिँ हजुरका लागि मिल्नेछ। भ्रमणहरू हुन सक्छन्, कतै कुनै ठाउँमा धार्मिक भ्रमणहरू गर्दा राम्रो पनि छ समय हजुरका लागि, मध्यम फल मिल्नेछ। ठुलो अपेक्षा गरेर चाहिँ आफैलाई लज्जास्पद नबनाउनु होला।
कोसिस गर्दै जानुहोला, यही नै शुभकामना। अर्को रहेको छ मकर राशि। हानि छ, धन हानि धेरै हुनेछ हजुरका लागि, कमाइ पनि हुनेछ, हानि पनि दोब्बर छ, आरोप हुनेछ। पितामा स्वास्थ्यमा कष्ट छ, अशान्ति छ, दुर्घटना छ, गरेका कामहरू ठ्याक्कै उल्टा हुनेछन्, आँट्नुहुन्छ एउटा हुन्छ अर्को, त्यस्तो खालको समय छ। शनिको लाभ हजुरका लागि थोरै मिले पनि तर त्यति लाभ भने हजुरका लागि हुन सक्दैन। बोलीमा ख्याल गर्नु, एउटा बोलेभन्दा अर्को बोलेर बाणी दूषित हुन सक्ने सम्भावना छ। बाणी पनि दूषित हुने, धन पनि दूषित हुने, सबै कुराहरू गन्जागोलको समय छ। मकर राशिहरूलाई जति रिस्कमा लगानी कम गर्नुभयो, जति धेरै अपेक्षा कम राख्नुभयो, त्यति नै हजुरका लागि लाभ छ। त्यही भएर यो मङ्सिरको महिनामा धेरै अपेक्षाकारी भएर अगाडि नबन्नु होला, एकदमै धेरै ध्यान दिनुहोस्, हजुरका लागि शुभ हुन्छ। अर्को राशि कुम्भ राशि, चारैतिर लाभ। यस्तो समय 81 सालभरि नै थिएन, हजुरका लागि लाभै लाभको समय। रोकिएका कामहरू बन्ने, पीडामा अब हजुरका लागि मलामपट्टि लाग्दैछ। कल कारखानाबाट हजुरका लागि लाभ छ, राजनीतिमा लाभ, सेयरमा लाभ, हजुरका लागि प्रेम लाभ। थोरै स्वास्थ्यमा भने हजुरले ख्याल गर्नुहोला, पुराना स्वास्थ्य समस्याहरू छन् भने निको हुन समय लाग्न सक्छ, नत्र हजुरका लागि लाभ, अरू कुरा भन्नु नै छैन। तथास्तु। अर्को राशि मीन राशि, मध्यम समय रहेको छ। ठुलै ठाउँमा हजुरले विश्वासघात पाउन सक्नुहुन्छ, कसैलाई पनि विश्वास नगर्नुहोला, कारोबार कम गर्नुहोला। विदेशका कामहरू बन्नेछन्, विदेशको यात्राहरू, टिचिङ गर्नुहुन्छ, त्यस्ता खालका ज्ञानका कामहरू, पण्डितका कामहरू हजुरका लागि लाभ हुनेछन्। स्वास्थ्यमा पनि थोरै हजुरका लागि ख्याल गर्नुहोला। गाडीमा ध्यान दिनु, गाडी घोडाहरूमा, जस्तै रिक्सका यात्राहरूमा सेयर होला, रिक्सका कामहरूमा चाहिँ ध्यान दिनुभयो भने हजुरका लागि निकै राम्रो समय हुनेछ। यदि रिक्समा हजुरले ध्यान दिन सक्नु भएन भने हजुरका लागि कुनै पनि क्षेत्रमा, चाहे पढाइ होस्, चाहे स्वास्थ्य होस्, कुनै पनि चिजले हजुरका लागि पीडा दिन सक्छ भन्ने यही हो। मङ्सिरको महिनामा हुने कुरा यही हो। एक घन्टाकै कुरा गरे पनि, 5 वर्षकै भिडियो बनाएर राखे पनि केही फाइदा छैन। त्यही भएको कारणले गर्दा मोटामोटी यही हो, सत्य यही हो। यही भिडियोलाई हजुरले अँगालेर हजुरहरू अगाडि बढ्नुहोला र चिना कुण्डली विश्लेषण चाहिँ जरुर गर्नुहोला, किनकि महिनाको परिवर्तन हुँदा हजुरको चिनामा पनि ग्रहहरू परिवर्तन हुने भएको कारणले गर्दा जरुर गरेर अगाडि बढ्नुहोस्, ताकि आउने समयमा हजुरका लागि कुनै पनि समस्या भोग्न नपरोस् भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री।